भने देख्न सक्नुहुन्छ एकदमै बिल्कुलै नौलो ठाउँमा।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई मेरो सानो भिडियोमा। अनि आज चाहिँ मैले हजुरहरूलाई कहाँबाट स्वागत गरिरहन्छु भने देख्न सक्नुहुन्छ एकदमै बिल्कुलै नौलो ठाउँमा। यति नौलो हो होइन, यो कुन ठाउँ होला हजुरहरू आफैले गेस गर्नुहोला। अब यताको मेरो भ्युवर्सहरू हुनुहुन्छ भने त थाहा नै पाइहाल्नुहुन्छ, तर एकदमै जहिले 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 म चाहिँ एउटै एउटै ठाउँमा फोटो खिचिरहन्थेँ, आज चाहिँ मैले यहाँ फोटो खिचेँ। कस्तो दामी देखिएको क्या, 13 हड्डी अरे ठाउँ, 13 हड्डी। यहाँ चाहिँ गाडीहरू देख्न सक्नुहुन्छ। इन्डियन गाडीहरू देख्न सक्नुहुन्छ है गाइज। यहाँ कहाँ हिँडेको हो नि साथीहरू, तर कस्तो दामी देखिएको नि करिश्मा। यहाँ चाहिँ तिनतिर यो कता जाने यता चाहिँ के साह्रो ब्याग त फ्यालेको हौ तैँले त। अनि यता चट्ट यस्तो जाने बाटो, एउटा यता जाने बाटो छ है। जाऊँ। आमा देमाको पन्जा टिप काले टिप। दाजु अब जान्छौँ हामी, होइन त केटी?
भएको छैन। हजुर। यताबाट गएको हामी, उयोबाट।
ए यता पो त उता
सोल्टीसँग जाँदा
बाङ्गे जाँदा
भएको छैन। हजुर। यताबाट गएको हामी, उयोबाट।
ए यता पो त उता
सोल्टीसँग जाँदा
बाङ्गे जाँदा।
तपाईँको स्पेसल ठाउँ आयो है।
साँच्चीकै भन्नुपर्दा मन चाहिँ एकदमै पर्छ हौ यहाँ मलाई। के भएको फर्स्ट टाइम आउँदा पनि कि साँच्चीकै दामी छ। जतिपल्ट हिँड्दा पनि यहाँ देखाउँदै नै गर्थेँ, आज चाहिँ खिचिनँ मैले।
हरियो भएको छ आज।
अस्ति आउँदा अर्कै थियो, अहिले आउँदा अर्कै छ कि। अनि भिडियो चाहिँ थोरै लिदिउँ न त भनेर चाहिँ हामीले चाहिँ लिँदैछौँ। हामी चाहिँ स्कुटीमा हिँडिराखेकोले हाम्रो भोइस सुनिन्छ भन्ने लाग्दैन। अस्ति बाङ्गे थियो, अहिले हरियो। साथीहरू पहिले आउँदा त यहाँ माथिल्लो थियो कि यो सिमलको बोट, यस्तो दामी देखिन्थ्यो। अहिले पछिल्लो टाइममा चाहिँ अलिअलि लागेको छ क्या।
सक्यो गाइस, बोराबान जाने बाटो, बोराबानको लोकेसन हेर्नु है गाइजहरू। हामी देखाउनेछौँ। आयो।
तेरो असली तेरो रुखहरू तेरो उहरू देखाइदियो।
म यहाँ देखिन्छु। भयो।
अनि भिडियो गर्न लगाउँदा चाहिँ चुपचाप गर्छ होइन, अनि क्यामेरा अफ गरेपछि चाहिँ पुरा कराउँछ। बत्तीले अस्ति भर्खर भिडियो हालिरहेको थियो, के अरे पैसा गएछ भन्दै।
देखो न गाइस, देखो न, देखो न गाइस। हामी बिचको नजिक नजिक आइरहेको छौँ।
हामी चाहिँ एकपल्ट पनि गएको छैन है। यसकै छेउछेउ 10 पल्ट, 10 चोटिभन्दा बेसी हिँडिसक्यौँ। हामी पनि आउनेवाला छौँ बादमा।
टाइम जुडेको छैन होइन।
त्यसको नजिकै नजिक नजिकै नजिकै अझै अर्को हुन्छ हौ। हजुर। ए देखो न, देखो न गाइस। के हौ, देखो न।
दिपेसँग डेटिङ आउनु पर्यो यहाँ।
कपालहरूलाई है, कपालहरूको लागि रुम हेर्नुहोस् है गाइसहरू, भइहाल्छ नि।
कुखुराको ल्याउँदा पनि त हुन्छ नि त। फाइनल्ली गाइस, हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। एउटा मान्छे सुसु गर्ने अरे भनेर यहाँ चाहिँ हामी झरेको। डेमा प्लिज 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 भन्छ। डाइफर लगाइदिएको छौँ र पनि भएन अरे होइन। हामी चाहिँ यसरी जाँदैछौँ है त।
बादल वर्षा बिजुली।
केटाले बर्बाद गर बर्बाद गर गाइस। यहाँ
खाली पेटमा हिँडेर
स्कुटीमा हिँड्दाखेरि यस्तो हुन्छ। स्कुटीमा त आमा छोरालाई नै अनि के भन्नु र अब त। हैट,
भोक लागेर हौ।
हामी चाहिँ पुग्न पुग्न लाग्यौँ। अब यहाँबाट हामी अलिकति अगाडिबाट चाहिँ तलतिर झर्छौँ, त्यहाँबाट उता चाहिँ वन्यजन्तु आरक्षण जाने बाटो।
पुग्दै गाई।
देखो गाइस, देखो यहाँ हेर त, हो त्यो, देखो न गाइस, देखो न, होसीले बमेट गरेको।
अब यसले त पुग्ने होइन। पुग्नु आँट्यो हो सुनको घर।
अब सोमी आएको यता आएपछि गाईघाट बसिन्जेल मात्र होस् हुन्छ। अगाडि देख्न सक्नुहुन्छ गाई, वन्यजन्तु आरक्षण सफेरी रिजर्भ जाने बाटो उतातिर हो, तर हामी यता लाग्छौँ
यताबाट
होइन त,
हो गाई हो।
होइन त गाई।
देखो न, हामी चाहिँ इधर मान्छेहरू घाँस काट्न जान थाले।
अब यता देखा त, अब तल लसिने बहिनीको माछा पोखरी देखाएको थियो नि, यहाँबाट उहाँको लसिने माछा पोखरी हेरे मोमो खाएँ, मोमो पक मोमो।
बन्द गरिदिनु।
देखो न गाइस, देखो न, लोकेसन देखाउनु परेन यहाँ। अब प्रकाशपुर बाङ्गे,
चक्कर घट्यो।
ए चक्करघट्टी, प्रकाशपुर, मधुवन।
ए प्रकाशपुर।
हामी चाहिँ
ए हजुर, यस्तो भइसकेको छ मकै नि हेर्नु यहाँ।
अनि मकै पुरै